हाँस्ने कोसिस गर्ने मान्छे हो नि।
हो ल हाँस्नु त।
उहाँको घर नहुँदा, घर जलेर अर्को घर नबन्दाखेरि पनि उहाँको चेहरामा अहिलेसम्म हाँसी अहिलेसम्म रोकिया छैन कि होइन। फोटो खिचेर भ्यूको लागि चाहिँ मैले यो गरेँ होइन, म उहाँसँग अति नै इम्प्रेस छु।
हो, होइन, त्यो कुरा बुझेँ मैले।
यो हँसाइ होइन, यो खुसीपन, यो पनि भाग्यमै लिएर आउनुपर्छ है। उहाँको यो मजाकी जुन तरिका छ, जुन हाँस्ने चिजलाई चाहिँ मजाक बनाएर चाहिँ एउटा त्यो चिज चाहिँ नगरियोस् कि।
निस्वार्थ भावले सहयोग गरिदिनको लागि। हो नि, हो नि।
हो त नि। अब म नमान्दाखेरि काखमा राखेको फुर्ती बस्छन् उनीहरू। हो, त्यसरी हामीलाई म दुई तिनजना रिस गर्छन् कि मलाई।
ए रिस गर्छन् होइन,
अँ
तपाईँलाई नै भेट्न भनेर
मलाई
भर्खर ल्यान्ड भयो हिँड्नु लाग्यो।
भेट भइहाले।
इन्सपेक्टर भनेर आएर इन्सपेक्टर चितवन हुनुहुन्छ।
अनि सन्चो छैन रे भन्ने सुने मैले
अन्त कल गरेर लग्दै
अँ अलिअलि अलिअलि
है। अब सन्चो हुनु पर्यो नि। काखमा बस्नु त।
उहाँलाई चिन्नुहुन्छ?
झन्
उहाँ चिन्नुहुन्छ
बोलाउलाई चाहिँ भेटेको।
हो र?
पर्दा लगाइदिनु
ए
उनीहरू आउँदैन रहेछ कि
होइन, झन् फिल्म चाहिँ हेर्नु, फिल्म चाहिँ हेर्नु पर्छ।
पर्दा लाउनु पर्छ, पर्दा लाउनु पर्छ।
अँ, हाम्रो बत्ती छैन त।
बत्ती छैन कि? बत्ती भए
ए
लाइन त्यो छैन।
त बत्ती राखिदिनु हाम्रो वडा अध्यक्षले बत्ती राखिदिनुहुन्छ।
त्यही त, पर्दा लगाइदिनु न,
अब
यो आर्थिक वर्ष बन्द भइसक्यो, यो महिनाभित्र भनिसकेको हुन्छ।
हो, आउँछु भने।
आउँछु भनेको छ।
बत्ती बालिदिनु न बरु।
बत्ती ए होइन, लाइन गयो यसमा इन्भर्टर बत्तीमा जोडेर
बत्ती आउँछु भनेको छ, उहाँले ल्याउनुहुन्छ।
हो, बाउसँग हुन्छ सर, बाउसँग।
हजुर, बोकेरै ल्याउँछु लाइन।
कस्तो लाग्छ भने म आफै पनि भनिरहेको हुन्छु यो धेरै ठाउँहरूमा, हरेक व्यक्तिहरूको आफ्नो उद्देश्य हुन्छ कि कोही के बन्न चाहन्छन्, कोही के बन्न चाहन्छन् होइन। कोही कलाकार होइन, कलाकार भएर नै कोही सधैँ हिट हुन चाहन्छन्, कोही मतलब अप्स एन्ड डाउन भइरहेको छ, हामी एक टाइममा थियौँ अहिले केही पनि छैनौँ भने जस्तै होइन, यो स्वाभाविक चिजहरू। तर यो चिजहरूभन्दा पनि चाहे जुनसुकै सेक्टरमा मैले धेरै मिडियामा भनेको खास अहिले पनि म यो चिज भन्न चाहन्छु कि यतिखेर हाम्रो देशको अवस्था चाहिँ कस्तो खालको छ भने यो राजनीतिक कारण पनि र हामी स्वयं पनि त्यस्तो छौँ। यतिखेर सिधा सादा सोझो व्यक्तिले यो देशमा बाँच्नलाई बहुत गाह्रो छ कि होइन, सिधा सादा मान्छेले बाँच्न सक्दैन। र हरेक घरमा आफ्नो बच्चालाई भन्नुपर्छ बाठो बन, चलाक बन। हामीले उनीहरूलाई दुःख दिइरहेको हो कि जसले बाठो बन्छ र चलाक बन्ने कोसिस गर्छ उसले दुःख पाउँछ नै। म पुरानो चिजलाई मान्दिनँ, किनभने सधैँ बठ्याइ गर्न सकिँदैन कि बठ्याइ र चलाकी हुनु भनेको अरूलाई डोमिनेट गर्नु नै मान्यता हो कि। भने यदि जीवन जिउनलाई यो देशमा सर्भाइभ हुनलाई चाहिँ बाठो चलाक नभइकन बाँच्न नसक्ने यो अवस्थामा चाहिँ हामीहरू जस्तो केही हृदय लिएर, म हामी जस्तो नि भन्दैन, हामीहरू पनि मेरो पनि कति कमजोरी होला, तर हामीले त्यो उपकारको भावना राख्नुपर्छ है। सिर्फ स्वर्गको आशले होइन, किनभने स्वर्गको आश लाग्नु भने जस्तै हो, फेरि मिडियामा आएपछि भ्यू कति बढ्यो होइन, मेरो धर्म कति बढ्यो भने जस्तै जस्तै कुरा हुने। यो चाहिँ चाहे भ्यू होस् चाहे नहोस्, हाम्रो न्युज कसैले हेरुन् या नहेरुन्, लाइक गरून् या नगरून्, हामीले गर्न सक्ने चिज हाम्रो ठाउँमा चाहिँ जहिले पनि गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यही व्यक्ति नै सही हो कि आफूले खाएको दुई छाक खानाको अलिकति पनि अरूलाई बाँड्न सक्ने। हामीले देखेसम्म होइन ती व्यक्तिहरूलाई होइन जो चाहिँ डिसेबल छन्, जो सक्षम छैनन्, यहाँ त बाठाहरूलाई त बाठोहरूको कम्पिटिसन छ भने सोधा सिधा सादाले त बाँच्न सक्ने यो देशमा यतिखेर चाहिँ अवस्था छैन। र यो पनि सोच्नुपर्छ कि हाम्रो सबै बच्चाहरू भयङ्कर बाठो नै हुन्छन् भन्ने पनि छैन कि फेरि। त्यसैले गर्दाखेरि सिधा सादाले बाँच्न सक्ने चिजको लागि चाहिँ हामीले पहल गर्नुपर्छ। मैले पनि यहाँ होइन निशान भीमबहादुर खत्री होइन, उनीहरू अब सोचु न बोल्न जान्दैन, आज त्यो उमेरमा दाउरा लिएर आएर सर्भाइभ हुन्छ।
भीमबहादुर खत्री
दाउरा कसरी टिप्न सक्ने? अब आँखा देख्ने अवस्था छैन, बोकेर ल्याउने अवस्था छैन होइन। बाठाहरूको पो सब ठाउँमा सबै चिज भयो, उनीहरूको के हुनु, उनीहरू नागरिकता पनि थिएन होइन।
थिएन।
अनि र बाटाहरूको बोर्डर पारीबाट पनि नागरिकता बन्छ यो देशमा, तर स्वयं नेपाली सोझो छन् भने तिनीहरूको बन्नलाई गाह्रो छ।
बन्छ बन्छ।
यो सबैलाई थाहा भएको कुरा, यो पोलिटिकल सटायरको कुरा नै होइन होइन। भने ती व्यक्तिको बुढेसकाल कस्तो होला होइन। बुढेसकालमा हाम्रै घरमा पनि त आमा बुवा हजुरबुवा हजुरआमाहरू वृद्ध हुँदा कति केयर गर्नुपर्छ भने जसको कोही पनि नहुँदा के अवस्था हुन्थ्यो होला। बस्ने घर छैन, बर्सातमा भिजेर बस्नुपर्ने होइन। तर हाम्रो सोसाइटी सजिलै हेर्न सक्छ होइन। मैले पोलिटिकल अब तपाईँ पनि पोलिटिकल उसमा हुनुहुन्छ, हरेक चिजमा मैले पोलिटिकल सटायर दिएँ होइन, तर त्यो पोलिटिकल भिजन भनेको 5 वर्षमा एकचोटि भोटिङको लागि मात्रै हुन्छ होइन।
होइन त्यो
बत्ती पनि बोकेरै लिएर जाने भन्नुभयो होइन। आज।
आजकल त बत्ती पनि हलुको हलुको आइसक्यो नि, त्यस्तो भारी छैन नि।
उहाँ त्यस्तो मात्रै दुईवटा बोल्नुहुन्छ। कहिले त फेरि रिसाउनु होला नि।
छैन के भीमदाइसँग को रिसाउने, भीमदाइसँग रिसाउने मान्छे छैन।
सबभन्दा होइन, हामी भन्छौँ कि एउटा चिज मलाई उहाँलाई हेर्दाखेरि फिल भएको मेरो आफ्नो विचार, उहाँको उमेर हामी भन्छौँ उहाँको जुन उमेर हुनुहुन्छ उहाँमा बचपना छ, तर त्योभन्दा पनि ठुलो चिज म उहाँमा देख्छु कि एक किसिमले बहुत भाग्यमानी हुनुहुन्छ। यो उमेर उहाँको घर नहुँदा, घर जलेर अर्को घर नबन्दाखेरि पनि उहाँको चेहरामा अहिलेसम्म हाँसी अहिलेसम्म रोकिया छैन कि होइन। मान्छेहरू चाहिँ 10वटा घर बनाएर कति ब्याङ्क ब्यालेन्स गर्दाखेरि पनि यति मिठो मुस्कान चाहिँ पाउन सके हुँदैन। यो चाहिँ सिक्नुपर्ने कुरा वहीँबाट हो है फेरि, होइन? सधैँ यतिकै हाँसिराख्ने,
रुन त हुन भयो।
म पनि सधैँ यति नै हाँस्ने कोसिस गर्ने मान्छे हो नि।
हो ल हाँस्नु त।
ल खुसी लाग्यो।
वडाज्यूले के भन्नुहुन्छ कि उहाँको घरको विषयमा के कुराहरू?
ल भन्नु छ।
अब हुन त सर्वप्रथम अब निखिल उप्रेतीलाई मेरो निवासमा स्वागत छ। हिजो पोस्टरमा, हिजो मिडियामा फिल्म हो निखिल उप्रेती फिल्म आउँदैछ भनेपछि पुरा स्कुलै छोडेर हेर्न जाने हामीहरू होइन। प्रत्यक्ष घरमा आउने सौभाग्य जुन भीमदाईको कारणले यो सौभाग्य जुटेको छ। भीमदाई हुन त हाम्रो वार्डको गहनाको रूपमा चिनिनु भएको छ। अहिले विकट वार्डको रूपमा रहेको 3 नम्बर वार्डलाई चिनाउन भीमदाईको ठुलो पहल छ। अब अस्ति पल्सा पनि अब भीमदाई कारणसँग अब धेरैसँग मेरो पनि चिनजान भएको र धेरैसँग हातैमाला गरेर अगाडि बढिरहेको अवस्थामा निखिल उप्रेती नै उहाँको लागि त्यति टाढाबाट आइदिनु भयो, असाध्यै खुसी लाग्यो होइन। घर बनाउने क्रममा निस्वार्थ भावनाले जोडिनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। न त उहाँलाई कतिपय व्यक्तिहरूले आउने एउटा सानो भ्यूको लागि होइन, युट्युबरहरू विभिन्न त्यो एउटा मोटरसाइकल राखेर घुमाउन लिएकोमा एउटा चाउचाउ किनेर दिएकोमा
म पनि भन्छु उहाँसँग फोटो खिचेर भ्यूको लागि चाहिँ मैले यो गरेँ होइन, म उहाँसँग अति नै इम्प्रेस छु।
हो होइन, त्यो कुरा बुझेको नि।
यो हँसाइ होइन, यो खुसीपन, यो पनि भाग्यमै लिएर आउनुपर्छ है। हामीले जति सुकै सम्पत्ति जम्मा गरे पनि, जति सुकै गरे पनि यो चिज चाहिँ पाउन सकिँदैन। त्यो चाहिँ वहीँबाट सिक्नुपर्छ। कसरी हो हामीलाई अहिले सुटुक्क भन्ने है।
त्यसरी निस्वार्थ रूपले जो आइदिनु भयो होइन, रन्जिताजीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले एउटा सामान्य परिवारको मान्छे जसले मागेर 50 वर्ष उमेरमा पनि बाबा पाल्न पर्ने अवस्थामा एउटा घर आगो लागि घर निर्माण गर्न नसकिरहेको अवस्थामा जुन नजरमा तपाईँहरूको पर्यो र एउटा हुन त उहाँ जस्तै सामान्य व्यक्तिहरू पनि अरू पनि होला, तर मान्छेले केही भन्ने गर्छन् होइन, उहाँ त सामान्य व्यक्ति छन्, उहाँलाई नै किन मान्छे जसको व्यवहारले मन छुन्छ जसलाई गर्न सक्ने हो उसलाई गर्ने हो। मलाई तपाईँहरूलाई उहाँको मन छोयो उहाँलाई गर्नुभयो, अरूले अरूलाई छोला होइन।
बिल्कुल सही कुरा।
केही मिडियाका साथीहरू अरू कोही त्यही युट्युबर चलाउने साथीहरूले जाने अलिकति उहाँलाई हाँसी मजाक गराउने उडाउने त्यस्ता गतिविधिहरू पनि गर्ने गरे। त्यस्ता चाहिँ केही साथीहरूलाई नगर्न हेरेर बसिरहनु भएको साथीहरूलाई चाहिँ अनुरोध गर्छु, किनभने निस्वार्थ भावले सहयोग गरिदिनको लागि
उहाँको यो मजाकी जुन तरिका छ, जुन हाँस्ने चिजलाई चाहिँ मजाक बनाएर चाहिँ एउटा त्यो चिज चाहिँ नगरियोस् कि।
हो नि, हो नि।
हो त नि,
सहयोग गर्न चाहने स्वच्छ दिल भएका मान्छेले सहयोग गर्नु, सहयोग गर्ने इच्छा छैन भने उहाँलाई आवश्यक छैन, हामी कर्का पनि गर्दैन। जसको मनले उहाँलाई छुन्छ, जसले निस्वार्थ रूपले सहयोग गर्न खोज्नुहुन्छ उहाँलाई चाहिँ सहयोगको लागि बाटो खुल्ला छ।
हो नि, हो नि,
र कसैले पनि हाँसी मजाक गर्ने यताउति अब होला, मान्छेको सबैको कमी कमजोरी रहन्छ। एउटा मेरो 4 वर्षको छोराको र उहाँको अवस्था एउटै हो होइन, उहाँ वास्तवमा एउटा बालापन नै हो।
हो नि।
उहाँले बोल्ने, उहाँले जिस्किने, साथीहरूसँग महिला दिदीबहिनीहरूसँग गर्ने व्यवहार हिजो त्यो 4 वर्ष बच्चाको पनि उस्तै हो होइन। तर त्यति कुरालाई पनि केही साथीहरूले हाँस्य मजाक उडाउने केही अलि गलत तरिकाले प्रस्तुत गरिरहेछन्, त्यस्तो चाहिँ नगरिदिनको लागि म अनुरोध गर्छु र निस्वार्थ रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद।
होइन, त्यो अब हाँसी मजाकमा उडाउने व्यक्तिहरू चाहिँ स्वयं नै सोसाइटीमा हाँसी मजाक बनेर बसेका व्यक्तिले अरू सबैलाई हाँसी मजाकमा उडाइरहेको हुन्छन् होइन।
हो
त्यो त त्यही हो। अरू बाटो भन्नेहरू, अरू विद्वान भन्नेहरूमा यति चेहरामा चमक आउन सक्दैन भने के बुझे जीवनमा, के विद्वानता थियो र के चाहिँ कमाइ गरे होइन र?
अझै छैन छैन
ताकि हामीले चाहिँ उहाँलाई चाहिँ भन्छौँ कि होइन उहाँमा त्यति उ छैन, होइन, उहाँको चाहिँ यो चिजलाई चाहिँ गड गिफ्ट भन्नुपर्छ जस्तो लाग्छ। र मलाई यो पनि लाग्छ सोसाइटीको लागि चाहिँ हामीहरूले एउटा परम्पराको सुरुवात अघि तपाईँले भन्नुभयो जस्तै, अध्यक्षजीले भन्नुभयो जस्तै कि जसले गर्छन्, जसको इच्छा छ, इच्छा नहुनेले विरोध गरेर पनि नउडाउनु के, इच्छा हुनेले गरेको चिजलाई एप्रिसिएट त गरिदिन सकिन्छ नि होइन।
हो
र यो चिजमा चाहिँ हामीहरूले यस्तो व्यक्तिहरूको सङ्ख्या चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ। परोपकारी भावनाका व्यक्तिहरूको चाहिँ हामीहरूले चाहिँ सर्कल बढाउँदै जानुपर्छ होइन, विशुद्ध परोपकार गर्ने र कमसेकम अरूलाई नभए पनि फिजिकल डिसेबल होइन, जो अलिकति अशक्त छन् केही चिजमा हामीले त्यति गर्न सक्यौँ भने बाँकी चिज त जसले पनि गरिरहेछ नि जीवनमा। आफूसँगै केही चिजको चिजलाई हामीले उपकार गर्दै जान सक्छौँ भने मलाई जहाँसम्म लाग्छ सबभन्दा ठुलो कमाइ नै त्यही होला। तर स्वर्गको आशले भने होइन कि न भ्यूको आशले होइन।
हो त नि। अब अब कहाँ कहाँबाट आयो हो कि अब मलाई भेट्नु भने आउनुहुन्छ, भिम बस्ने र फोटो खिच्ने हो भन्नुहुन्छ। अब म नमान्दाखेरि काखमा राखेर फोटो खिच्नु खोज्छन् उनीहरू। फोटो खिच्ने हामीलाई दुई तिनजना रिस गर्छन् कि मलाई।
ए रिस गर्छन् होइन? यस्तो हो कि यो जीवनमा यस्तै हो। यहाँ दुई किसिमको मान्छे हुन्छन्, माया गर्ने मान्छे र रिस गर्ने मान्छे होइन?
हो
जतिसुकै राम्रो भयो भने रिस गर्ने पनि हुन्छन् है, अनि फेरि जतिसुकै नराम्रो हुँदैन माया गर्ने पनि हुन्छन् कि फेरि।
हो हो, त्यो त हो।
यस्तो हो कि अब तपाईँलाई सबैले काखमा राख्छन्, अब बिचरा उनीहरूलाई काखमा बस्न कसैले आएर बस भन्दैनन्, अन्त ईर्ष्या लाग्नु स्वाभाविक हो नि।
हो, अब
मलाई त सुनेर अलिअलि ईर्ष्या लाग्यो, मलाई कसैले राख्दैनन् काखमा। मान्छे अलिअलि लोभी पानी हुन्छ नि त, अरूले माया धेरै गरेर देखेर होइन यति माया मैले नै पाऊँ भन्ने चाहना भइहाल्छ।
आजकल भीम दाइले मलाई बिर्सिहाल्नु भयो।
तपाईँ धनी हो नि त, मायाको धनी हो नि त, उहाँ उहाँदेखि आउँछन् तपाईँलाई काखमा राख्नलाई नि त।
हो।
आजकल भीम दाइले मलाई बिर्सिहाल्नु भयो,
आफ्नो अन्त मिठाई कति लैदिनु भयो। खै तपाईँ साथीहरू कुन भयो यहाँ भन्नु।
तपाईँले गाली गर्नुभयो अनि हामीले काट्नु भयो।
हामीले चाहिँ रमाइलो उहाँको कुरामा गरिरहेको छौँ, तर उहाँको कुरालाई अघि हामीले नै भनेको जस्तो मजाकको उसमा चाहिँ पक्कै पनि नलिउँ, किनभने यो एज म चाहिँ एकदम प्रभावित छु। यो उमेर यो अवस्थामा पनि यति हँसाक र मजाकी हुन सक्छ भने त्यो ठुलो सौभाग्य हो, सबै व्यक्ति हुन सक्दैन। यति सिरियस भइसकेका हुन्छन् कि यतिखेर त ओहो त्यो सिरियस भएरै अनुहारमा धेरै चाउरी परिसकेको हुन्छ।